जेन-जी आन्दोलनमा सहभागी थुक्तेन हराए। ११ दिनसम्म पनि अत्तोपत्तो छैन। हुम्लाका २४ वर्षीय थुक्तेन पाल्जोर तामाङ ११ दिनदेखि बेपत्ता भएका छन्। हुम्लाको नाप्खा गाउँपालिका वडा नम्बर ३ खगल गाउँका थुक्तेन जेन-जी आन्दोलनको क्रममा गत भदौ २४ गतेदेखि बेपत्ता भएका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर ६ तिनचुलीमा बस्दै आएका उनी भदौ २४ गते भएको जेन-जी आन्दोलनमा सहभागी भएका थिए। उनीसँगै तिनचुलीमा बस्दै आएका देटुक लामाका अनुसार गत भदौ २३ गते थुक्तेन जेन-जी आन्दोलनमा सहभागी भएर कोठा फिर्ता भएका थिए। तर भदौ २४ गते भने करिब ११ बजे प्रदर्शनमा फेरि निस्किए। दिउँसो ३ बजेसम्म सम्पर्क हुन्थ्यो, पछि सम्पर्क भएन। लोकेसन ट्र्याक गर्दा बौद्ध चुच्चेपाटी देखाउँथ्यो। त्यस दिनदेखि उनी फिर्ता भएनन्। ११ दिनसम्म काठमाडौँका विभिन्न ठाउँमा खोजी गर्दा पनि भेटिएका छैनन्। २४ गते भएको आन्दोलनमा सहभागी हुन निस्किएका थुक्तेनको खोजी गरिदिन परिवार, आफन्त र हुम्लाका नागरिक समाजले आग्रह गरेका छन्। यस घटनाप्रति नामखिम हुम्ला समाजका अध्यक्ष अङ्गबहादुर लामाले ऊर्जा मन्त्री कुलमान घिसिङलाई खोजी गरिदिन आग्रह गरेको र घिसिङले पनि आश्वासन दिएको बताएका छन्। २४ वर्षीय थुक्तेन लामाथाङ गुम्बामा लामा ज्ञान अध्ययन पूरा गरेर हाल तिनचुलीमा कोठा लिएर भतिजोसँग बस्दै आएका थिए।